जबसम्म यिनै संस्कृतिहरू सहितको झ्याकी दमाहा मादल सहितको झ्याकी मेलामा प्रवेश गर्दैन तबसम्म यो मेलाको रौनकता नै फरक हुने गर्छ र मेला चाहिँ खल्लो भएको हामीले महसुस गर्न सक्छौँ। र यिनै हाम्रा पुराना संस्कृतिहरूले नै यो मेलाहरू खासमा रमाइलो हामीले भएको महसुस गर्छौँ। अगाडिको दृश्यमा हामी खासै गरी त्यति रमाइलोपन हामीले देखेका थिएनौँ भने अहिले यो छुट्टै एउटा झ्याकी सहितको टोली आउँदाखेरि एकदमै छुट्टै महसुस हामीले गरेका छौँ र यो मेलाको रौनकता नै फरक भएको हामीले महसुस गरेका छौँ। यति बेला यो रुन्टीगढी 9को टोलीले चाहिँ गाजाबाजासहित अगाडि यो रौनकता बढाइरहेको छ भने वडा नम्बर 9 का अध्यक्ष एवं रुन्टीगढी गाउँपालिकाका प्रवक्ता चेतलाल खत्री को नेतृत्वमा यो मेलामा झ्याकी सहितको टोली अगाडि बढेको हामीले देखिरहेका छौँ। अगाडि अगाडि वडा अध्यक्ष र सँगै पछाडि चाहिँ 9 नम्बरको यो झ्याकी सहितको टोली अगाडि बढेको हामीले यता देख्न सक्छौँ भने यता तलतिर यो मेला चाहिँ ठुलो भव्य रूपमा लागेको हामीले देख्न सक्छौँ। यता पिङहरू पनि छ र साथमा यता एकदमै घुइँचो बढिरहेको छ र अहिले यो झ्याकी सहितको टोली मेला प्रवेश गरिरहेको हामीले देखिरहेका छौँ। आदरणीय दर्शकवृन्द, भने यति बेला यतातिर केही दर्शकहरू फर्किँदै हुनुहुन्छ मेला हेरेर र केही चाहिँ जाँदै हुनुहुन्छ, भर्खरै मेलातिर प्रवेश गर्दै हुनुहुन्छ भने केही चाहिँ फर्किसकेको अवस्था छ। यति बेला यो झ्याकीलाई व्यवस्थापनका लागि चाहिँ यो झ्याकी सहितको टोली लिएर आउनुहुने रुन्टीगढी गाउँपालिकाका वडा नम्बर 9 का अध्यक्ष एवं रुन्टीगढी गाउँपालिकाका प्रवक्ताले सहजीकरण गरेर यो झ्याकीलाई अगाडि बढाइरहनु भएको छ भने यता झ्याकी सहितको टोली अगाडि बढिरहेको हामीले देखेका छौँ। खासमा यो झ्याकी सहितको टोलीले यति बेला यो मेला परिक्रमा गर्दै गरेको अवस्था छ र यति बेला मेला परिक्रमा गर्दै गर्दा।
नछोइदिउँ है। अहिले चाहिँ खास गरेर यो एउटा जेन्जीहरूको भिड पनि मजाले मेलामा रमाइलो गर्दै गरेको देख्न सक्छौँ।